आजको हाम्रो यात्रा चाहिँ सुन्दर सुदूरपश्चिम स्थित अछाम जिल्लाको मङ्गलसेन नगरपालिका वाडा नम्बर 1 कुन्ती भन्ने ठाउँमा रहेको छ। आज हामी साथीहरू कुन्तीमा गएर त्यहाँका रमणीय स्थलहरू, रमणीय अत्यन्तै सुन्दर सुन्दर दृश्यहरू तपाईहरूमा समक्ष गर्नेछौँ। भिडियो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला, लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला। अब चाहिँ let's go on the video.
खाली होइन, खाली खाली पुरा मा कस्तो खतरा ठाउँ के हो क्या एरिया, खतरा नि खतरा मान्छे
वा यो साइडको सिन क्या दामी छ हेर न।
बढिया।
सुवा खान हो खाद मा जोस यो ठाउँ खतरा रहेछ नि त होइन।
मैले तर यति पढेँ होइन, मैले धेरै खर्च गरिनँ होला क्या स्कुललाई। त्यति खर्च
मा क्या सूर्य देखिन्छ मा स्वर्ग। ऊ पारी हिमाल, ऊ हिमाल।
भन्ला थियो नि अघि यहाँ कुहिरो भरिन्छ भनेर होइन, सबभन्दा बेस्ट एरिया यो मलाई यहाँनिर लाग्यो स्वर्ग यो होइन उतिखेर होइन,
यो एरिया छ नि, यो सबभन्दा बेस्ट छ होइन यो। हेर न मा डाँडा काँडा मिलेको ट्याक्क
यस्तो यहाँनिर पुरै यस्तो यति यता भरिएको क्या,
क्या कुहिरो।
यता भरिएको होइन
यो चाहिँ सुवाखानी बजार हो होइन। आज hello guys, welcome to my new vlog. आज चाहिँ हामी यहाँ घुम्न आएको छौँ। यो ठ्याक्क मङ्गलसेनबाट 12-13 किलोमिटर हिँडेर यहाँ अगाडि ट्याक्क देख्न सक्नुहुन्छ। यहाँ सिन दामी दामी एउटा सिन देखिरहेछ क्या पुरा ठाउँ हेर्नु न। यहाँ त्यहाँ अग्लो अग्लो ठाउँ छ। पहिला चाहिँ त्यो ठाउँमा गएको थिएँ, त्यहाँ गएकोखेरि चाहिँ मैले भ्लग बनाएको थिएन। अनि यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ आकाश पुरा धेरै हाइटमा छौँ हामी, लगभग 800-900को हाइटमा होला सायद, लगभग कति छौँ थाहा भएन। ठ्याक्क यहाँबाट पारी देखिन्छ दामी होइन। यहाँ चाहिँ हामी 3-4 जना आएको घुम्न। यो हाम्रै केटाहरू, हामीसँगै पढ्नेवाला केटाहरूसँगको आएको यहाँ घुम्न उनीहरू गाउँतिर। ठिक छ, दामी छ ठाउँ चाहिँ, एकदम रमाइलो छ होइन। म यो भाइलाई सोध्छु, यो भाइको गाउँमा
तिनीहरू बिहा।
केटाहरू
म चाहिँ यता आएँ त।
यहाँ यो कुन ठाउँ हो भाइ? म त नामै बिर्सिरहेँ क्या।
यो सुवाखात वडा नम्बर 1 मङ्गलसेनको। अब मङ्गलसेन बजारबाट यहाँ आउन लगभग 2 घन्टा लाग्छ। अब यसो फ्री टाइम हुँदा मङ्गलसेनबाट यता चाहिँ आउन सक्यो।
तर दामी रहेछ होइन यो ठाउँ। यहाँ यो डाँडोलाई यो क्या हो हामीलाई न दामी होइन।
सूर्यकोटको डाँडामाथि अब त्यहाँ पालिका
सूर्यकुण्डको डाँडो चाहिँ उता माथि हो क्या, माथि उ त्यो टप सपना टुप्पामा देखिरहेको नि त्यो। अब क्यामेराबाट त त्यो सायद मन्दिर देखिरहेको छ, देखिरहेको छैन, आँखाले त अलिअलि देखिरहेको छ होइन।
उताहरू न स्वर्ग हिमालहरू,
यहाँबाट हिमालहरू होइन, ट्याक्कै हिमाल स्वर्ग नै हो या तर ठाउँ होइन।
स्वर्ग फेरि स्वर्ग।
खै आज यहीँ बस्ने भने अब केटाहरू के गर्छ, के गर्नु हो। तर यो ठाउँ चाहिँ मलाई बेस्ट लाग्यो, यो ठाउँ यो साइडतिर के मा
झर्ना छ अझ यो त दामी होइन।
रोक। अर्कोचोटि म आयो भने सायद बाइक लगेर आयो भने आउँछु होला यहाँ घुम्न। अनि अरू के छ यहाँ भन्नु भने त है, तेरो गाउँको बारेमा हल्का सुनाइदिए नि त।
हाम्रो गाउँ चाहिँ पहिला अब गाविस थियो, अब त्यसपछि पछि मतलब यो पालिकाहरू आउँदाखेरि चाहिँ मङ्गलसेन नगरपालिकामा जोड्यो। तर नगरपालिकामा जति सुविधा हुनुपर्ने त्यति छैन, यहाँ दुर्गम छ, त्यसैले अलि बाटो पनि खराबै छ, यहाँ पुग्न अलि गाह्रै हुन्छ। तपाईँहरूले आउन मन छ भने चाहिँ अब बाइकबाट जिपबाट जीपबाट चाहिँ 1 घन्टामा, बाइकबाट चाहिँ 40-45 मिनटमा मङ्गलसेन बजारबाट चाहिँ यहाँ पुग्न सकिन्छ।
अलि ए तर अलि चाहिँ रोड चाहिँ अलिक गाह्रो रहेछ होइन उतातिर।
वडा नम्बर 1 हो यो। उतातिर हल्का गाह्रै हो, अब वर्षायाममा चाहिँ धेरै गाह्रै पर्छ।
तर यहाँतिर चाहिँ रोड चाहिँ दामी छ है। खै यो लेकको बाटो हुनाले क्या
गाउँमा पुगिसक्यो भने रोड चाहिँ बबाल गाइज।
ठाउँ रोड चाहिँ ठाउँ ठाउँमा पुगेको छ होइन। हामी चाहिँ अहिले यस्तो हावा चढिरहेको छ के अरे यो डाँडामा। यहाँबाट देख्न सक्नुहुन्छ तल बजार। यो बजारको नाउँ चाहिँ के अरे? सुवाखात बजार हो रे। यो सानो बजार भए पनि होइन, यहाँ टिने टिनका पुरा घरहरू रहेछन्। बजार राम्रो छ, एकदम राम्रो। ट्याक्क पारेर होइन भाइहरू सब अगाडि गइरहन् केटाहरू। अरू त के भन्नु केटा हो, यस्तो ठाउँमा चाहिँ पहिलोचोटि आएँ म त, कहाँ कहाँ गइरहेको छु जस्तो लागिरहेको भने मलाई। राम्रो लाग्यो, जे होस् रमाइलो लागेको छ।
बजारतिर घुम्नु र यहाँ घुम्नु धेरै फरक हुन्छ।
बजारमा घुम्नु यहाँ घुम्नु धेरै फरक के। यस्तो ठाउँ हेर न मा कहाँ पुग्यो हामी साथी, यो कुन ठाउँ हो?
वडा नम्बर 1 मङ्गलसेन सुवाखात बजारको माथिल्लो डाँडा, अल्की डाँडा भन्छ नि यसलाई।
अल्की डाँडा भन्छ नि यसलाई।
अल्की डाँडा भन्छ नि।
ए के छ चक्रे, कहाँ अहिले तिमीलाई उहाँ कस्तो फिल भइरह?
कस्तो फिल भइरहेछ?
के अरे यो त बडी मालिका गए जस्तै छ होइन, अलिअलि लाग्यो त्यस्तो। हाम्रो केटाहरूलाई अलि बडी मालिकाको याद आएर जाँदाखेरि बाटोमा होइन। अनि यो भाइ चाहिँ अर्को भाइ, यो भाइको गाउँ पनि होइन। तर जति नै तलिबाट राम्रो देखिरहेको त्यति चाहिँ देखिरहेको होइन। यहाँबाट चाहिँ गाउँहरू देखिन्छन् तल, ट्याक्क मिलाएर हेर्नु गाउँ। हावा धेरै चलिरहेको कि रोड त कहाँ कहाँ गएछ। यहाँबाट चाहिँ केटाहरूले फोटो सोटो खिच्यो होइन, फोटो भिडियो खिचेर हेर त मा यस्तो आइरहेछ, स्वर्गभन्दा कम छैन मा। सुई पारेर देख्न सक्नुहुन्छ। अब चाहिँ लाग्यो हामी अगाडितिर।
बाटो भइहाल्छ।
अब चिसो हुन्छ रे, हुन त अब चिसो हुन सुरु भयो। हावा धेरै लागिरहेको छैन हावा। हामी चाहिँ यो भाइको घरमा जान लागेको, राणा भाइको घरमा जान लागेको। भाइ ह्यान्डसम छ अहिले, भाउ ह्यान्डसम क्यामेरा देखियो हो मान्छे हो ह्यान्डसम थाहा भएन। तल चाहिँ रोड छ होइन। तर आज चाहिँ हामी खतरा, आज चाहिँ हामी राम्रै टाइममा आएर छु केटाहरू के। आकाशमा बादल हेर्नु ल भिड हो। ओ मा यस्तो भिडमा पनि तल घर लगाएको थियो केटाहरू यस्तो ठाउँमा दामी के। तर पढै पढ होइन, हुन त पहिला कहिल्यै नचढे हुनाले होला। मा यस्तो ठाउँमा ऊ चक्रे ह्यान्डसम देखेर ऊ हेर त यस्तो ठाउँमा घरमा।
यो बाटोमा बोर्डिङ स्कुलबाट जाने हामीलाई सानोमा
यो भाइको चाहिँ पहिला यो बाटो चाहिँ भएर तल बोर्डिङ जान्थ्यो र होइन, तल रे बोर्डिङ दामी छ तर डर लागिरह होइन
बोर्डिङ त्यही हो त नि, त्यो लिपियावाला घरवाला हो।
लिपेवाला। तर यहाँ चाहिँ यस्तो छ होइन, ठाउँ चाहिँ वन्डरफुल छ के। मा ड्रोन भइदिएको भए अझै राम्रो हुन्थ्यो होला, तर हामीसँग ड्रोन सोन केही छैन, हामीसँग भएको यही फाटो मोबाइल हो। यहाँबाट देखिने जति देखाइदिनु हो होइन। दामी छ ठाउँ चाहिँ, पुरै पढै पढ पढै पढ्छ। हामी चाहिँ अहिले यो डाँडामा छौँ, ट्याक्क चिसो चिसो हावा चलिरहेको होइन। ठिक्क केटाहरू चाहिँ गइसकेका छन्, उ त्यहाँ गइसकेका छन्। अब मैले जानुपर्ने हुन्छ, ए डर लागिरहेको छ मलाई त। ए रोक्नु भाइ यार, कस्तो डर लागिरह यार। बाटो यस्तो यस्तो छ कि पुरा डरै डर लाग्दो के। मा म त यो बाटो जान डर लागिरह होइन, यस्तो छ कि बाटो सानो छ, क्यामेरामा चाहिँ देखिरह होला होइन। यहाँबाट चाहिँ यस्तो के लोड्यो भने सिधा उत्यो घरमा पुगिने हो के। गाह्रो लागिरह मलाई यो बाटो हिँड्न। चिसोले केटा हो, नाकबाट सिगान खसिरहेको छ भने मा पानी
रातो रातो भइसक्यो।
रातो रातो भइसक्यो रे ए मुजी। अनि यहाँदेखि चाहिँ यस्तो थियो कि यो उता माथिबाट भिडियो बनाएको मैले, यहाँ तलको यहाँ चाहिँ यस्तो रहेछ होइन। अलिक गाह्रै रहेछ कि यो ठाउँ, तर यसो पिकनिकतिर आउनु चाहिँ एकदम राम्रो रहेछ कि यो ठाउँ। यो डाँडामा पिकनिक आउनु है। खै अब त हाम्रो यहाँ बसाइ पनि कमै छ।
सिनहरू ट्याक्क पारेर हेर न, दामी छ तर ठाउँ। बाटो चाहिँ यस्तो छ होइन, गाह्रो छ केटाहरू। खुट्टा खाचिहाल्यो यार, खुट्टा खुट्टा भइहाल्यो होइन। राणा भाइले चाहिँ हामीलाई लिड गरिरहेको छ, अगाडि अगाडि बाटो देखाइरहेको छ होइन, किनकि त्यसको गाउँ हो नि त, त्यसलाई थाहा छ। यहाँ माथि चाहिँ पहाड यस्तो रहेछ, केटाहरू चाहिँ यस्तरी हिँडिरहनु मस्तले। वा गायक पनि हो भाइ तिमी। अनि यहाँ चाहिँ यहाँदेखि रोड मिलिहाल्यो ठ्याक्क, दामी दामी ठाउँ घुम्यौँ हामीले। जे होस् ठिक छ, यहाँदेखि चाहिँ रोड मिल्ने रहेछ। साफेतिर यहाँतिर भाइ, साफे यहाँतिर
तल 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 त्यहाँबाट
सर्टकट हिँड्नु नि त, सर्टकट गाउँतिरको बाटो हुने यस्तै हो भाइ।
नेपाली बाटो आउने ठाउँ यो हो कि
नेपाली बाटो उडाइदियो नि त मा, हेर न टर्निङ हेर न यहाँको डाँडा। यो साइड कुन कहाँ जाने रोड भाइ? ए तेरो गाउँ हो?
मतलब पहिला लामो परबाट घुमेर आउनुपर्छ गाडीहरूलाई, यो बाटो सर्टकट बाटो थिएन, अहिले चाहिँ यहीँबाट आइरहेछन्, त्यो बाटो हल्का बन्द हुन्छ।
अँ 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 ए अब चाहिँ हामी चाहिँ लाग्यो होइन,
मेरो घर
राणा भाइको घरतिर लाग्यो। ऊ भाइ घरतिर जानु पऱ्यो, सन्तुलन खानु पऱ्यो। के कतिको हुन्छ त्यहाँ
तिनचरालाई त बोक्रा मात्रै हो नि,
बोक्रा दिने रे।
जति खान्छ भाइ। मेरोमा 20-25 वटा रुख छन् होइन, चारजनाले चार रुख सक्यो नि म।
20-25वटा रुख छन्, चारजना चार रुख सक्दा त के भयो होइन यार। ठिक छ,
काफलको रुख कुन जग्गा तल हेर, तेरो काफल
ऊ काफल भोलाको अब आउँछ, आउँदै हुन्छ।
चैत्रमा चैत्र होम डेलिभरी
होम डेलिभरी जङ्गलको बाटो पुग्छ कि, पुरा हरियो हरियो केटाहरू।
चौतारा छ चौतारा मतलब चौतारा भन्ने के पात्यालो भन्ज्याङ चौतारा भन्ज्याङ चाहिँ अबतिर भन्ज्याङ चौतारा लागि त्यहाँबाट
कहाँ हेर नि यहाँ पुरै ढुङ्गै ढुङ्गा छ क्या पुरै चौतारा। ए तर यहाँ पुरै ढुङ्गै ढुङ्गा रहेछ। ए तेरो गाउँ होइन ठुलो ढुङ्गो भनेको होइन? तेरो गाउँ जाने त समय भएन होइन?
मेरो त्यहाँको भन्दा ठुलो ढुङ्गो छ है, देखाउँला अहिले। अलि फेमस छ नि त हाम्रो।
ए तेरो गाउँको ढुङ्गो फेमस होइन?
हाम्रो के फेमस मलाई सानोबाट देखिन्छ, बैलबाट देखिन्छ, बैलबाट देखिन्छ मेरो ढुङ्गो एउटा
त्यो ढुङ्गो ट्याक्क मिलाएर यस्तो बाटो हिँडेर होइन ट्याक्क जानु पर्ला प्रायः होइन। ट्याक ट्याक ढुङ्गै ढुङ्गा छ नि त बढी।
रोडभन्दा बढी।
यो मन्दिर जस्तो छ त क्या हो यो
मन्दिर नै हो, पात्याल्ला भन्छन् यहाँनिर सबैले आफ्नो गाउँको
ट्याक्क। ए पात, ए यहाँ पात्याले यहाँ सबैले ढुङ्गा राख्ने होइन एक एक।
एउटा एउटा ढुङ्गा राख्छन्। अब त्यसले गर्दा हाम्रो अब यात्रा सफल हुन्छ भन्ने विश्वास गर्छन् होइन।
ए अँ
अब गाउँबाट जाँदाखेरि चाहिँ हाम्रो बजारसम्म अब मतलब यात्रा हाम्रो सफल हुन्छ, राम्रो हुन्छ भन्ने विश्वास राखिन्छ। त्यो चाहिँ अब पुरानो विश्वास, अब त्यही विश्वास हामी चाहिँ मान्दै गएको।
यो क्या हो त? यो रुख लगायो है क्या होइन?
अब पिपलको रुख अब यहाँनिर चौतारा पनि बनाउँछन्।
यो पिपल। ए
चौतारा नाम रहँदैमा अब यहाँनिर चौतारा सौतारा पनि बनाउनु पऱ्यो। अब चौतारा भन्ज्याङ त्यसै नाम रह्यो।
ए मन्दिर पनि रहेछ होइन यहाँ? तर
मन्दिर चाहिँ अब त्यत्तिकै पात्याल्लो भन्छन् अब।
ए घाँसाँड लगाइदिएको छ होइन ट्याक्क यहाँनिर दामी रहेछ तर ठाउँ। मङ्गलसेन ऊ त्यहाँ मङ्गलसेन के। अब हामी चाहिँ गयो, यहाँ चाहिँ यस्तो ठाउँ रहेछ होइन।
तल गाउँ होइन, गाउँ तलै भएको।
बाटो कहाँ हो? यहाँ ट्याक्क जङ्गलै जङ्गलको बाटो रहेछ होइन।
गाउँ तलै
गाउँ चाहिँ ऊ त्यहाँ के तल देखिरहेको छ, हो त्यहाँ चाहिँ गाउँ है केटाहरू। पुरा माथि पहाड हेर्नुमा क्या छ यार।
एउटा रोड
तेरा गाउँ जाने बाटो होला यस्तो होला।
मेरो मात्र यहाँनिर गाउँ त्यो
ऊ पारीबाट आएको हामी। ऊ हेर न यहाँ रोड रोड भन्दा बाटो यस्तो छ है।
मेरो अझै छ कि
पहाड हेर न पहाडमा
ढुङ्गा हुन् कि तल बैलबाट देखिन्छ ढुङ्गा।
केटा हो। खासमा यहाँ पुग्ला भन्ने पनि हामीले कुरा यो प्लान बनाएको थिएन, त्यत्तिकै आइदिएको होइन। अलिअलि अगाडि हिट्टु हिट्टु भन्दा भन्दै हामी यो केटाहरूको गाउँतिर पुगेँ होइन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ यस्तो दामी डाँडाहरू छन्। हेर न पहाडमा एक ढुङ्गा खस्नुपर्छ मा च्यापेर मर्छु होला यार सायद। पुरा पढे पढ हो क्या ऊ, यस्तो दामी छ होइन। तर अलि बाटो चाहिँ गाह्रो रहेछ होइन। अब हामीलाई त हेर्न सजिलो छ, अलिक बिरामी सिरामी भयो भने होइन यो गाउँमा चाहिँ अलिक गाह्रो हुने रहेछ। भाइ यो गाउँको तेरो गाउँको नाउँ के हो रे? मेस्टीघाट। मेस्टीघाट रे गाउँ न कुन्ती।
दामी छ केटाहरू चाहिँ सुई सुई हिँडिरहेछन् होइन, ट्याक्क पारेर होइन। हेर न महा बाटो चाहिँ यस्तो छ कि,
मेरो गाउँको पनि कहानी यस्तो यस्तो छ क्या, मुनाल भन्ने खालको होइन, त्यतै नामबाटी मेरो
बाटो चाहिँ यस्तो छ, पुरै पढै पढ दामी छ। जे होस् अछाम
गाउँको भन्दा नि
जिल्लामा हो हामी चाहिँ अहिले कुन्ती भन्ने ठाउँमा छौँ। कुन्ती भन्ने ठाउँमा चाहिँ घुमिरह हो। आज बिदाको दिन भएर होइन ट्याक्क घुमिरह हो। यहाँ चाहिँ पहाड यस्तो रहेछ, अलिक गाह्रो गाह्रो बाटो नि गाह्रो रहेछ। तल गाउँ देखिरहेछ, यहाँ आडे हिँडी हिँडी जानु पर्छ, अलि गाह्रो छ कि। केटाहरू दौडिरहेको यार, आफू भने सकिरहेको छैन। ऊ तल गाउँ रहेछ होइन, ऊ गाउँ चाहिँ यस्तै हो, गाउँ चाहिँ देखिरहेछ, दामी छ भन्नु पर्यो। जे होस् रमाइलो भइरहेछ केटाहरूसँग मस्त होइन। अलि दुई चारजना साथीहरू भइदियो भने राम्रो हुन्थ्यो, मिल्ने केटाहरू चाहिँ अलि दुई चारजना थिए, छुट्टिहाले भन्दा पनि छुट्टिहाल्यो भन्दा पनि भनेन तिनीहरूलाई, किनकि हामी कहाँसम्म जाने भन्ने पनि थाहा थिएन नि त। हामी अगाडि हल्का त्यो डाँडा बजारभन्दा अलि वरसम्म मात्र आउने भनेको थिएँ, तर यहाँसम्म आइदिएँ हामी होइन। यो भाइले चाहिँ लगिरहेछ। ए माथि हेर्नु पुरा यस्तो ढुङ्गै ढुङ्गा छन् के होला यहाँ त, पुरा हेर त चट्टानै चट्टान। यो गाउँ चाहिँ कुन्ती गाउँ हो। ट्याक्क हेर त माथि लेस्टी गाड हो रे, लेस्टी गाड कुन्तीको चाहिँ यो लेस्टी गाड रे। हामी चाहिँ यहाँ डाँडामा छौँ, माथिबाट देखिरहेछ दामी। यो चाहिँ स्कुल हो क्या होइन, यो वाला स्कुल हो? ए मङ्गलसेन नगरपालिका नम्बर 1 स्कुल रे, आधारभूत। ए ल ठिक छ। यो गाउँ पनि दामी दामी रहेछ यो साइड पनि। उताबाट हेर्दाखेरि कस्तो कस्तो देखिन्छ ट्याक्क, यो साइडतिरबाट हेर्दाखेरि ट्याक्क पारेर केटाहरू चाहिँ माथिबाट हेरिरहेछन्। ठिक छ। यहाँ गाउँ चाहिँ सुन्तला खाइसकेको छ नि मान्छेले।
सुन्तला सोरेली है
हामी सुन्तला खान गइरह भने ऊ त्यहाँ पहाडी ढुङ्गो हेर न कति ठुलो छ मा।
यो राणा घर
को दामी पारेर केटाहरू हिँडिरह। ट्याक्क हेर त माथितिर बादल लागेको छ। अब हामी चाहिँ गएँ। ए रोड पनि आउँछ होला तेरो गाउँ, तेरो घरसम्म रोड पुगेको रहेछ त।
अलि माथि रोड छ यहाँ।
बाटो चाहिँ यस्तो छ यार, घुमी राणा भाइको गाउँको रोडको हालत चाहिँ यस्तो रहेछ, अलि अलि डेन्जर रहेछ।
देखो गाइस,
यहाँ पहिरो पहिरो पनि गइसकेको रहेछ। तल तल गाउँ छ, गाउँलाई त केही क्षति पुगाएको छैन र। यस्तो दामी छ। स्वर्गका कहाँ पैदा बस्थ्यो होला। ऊ त्यहाँ हेर न डाँडामा सिधै घाम ट्याक्क यहाँ तल गाउँ, अनि यहाँबाट हेऱ्यो भने सिधा यस्तो कहाँ हो तल हो बाटो, ट्याक्क रोड चाहिँ माथि रहेछ।
त्यहाँ माथि कम राणा
अँ भने बिचमा होइन पुरै डाँडो के वरपर यो भाइको गाउँतिर त।
पहाड भएर गहिरो भएको नत्र
उता टाढाबाट हेर्दाखेरि नजिकै मानिदिनु होइन। यहाँ चाहिँ यो के हो भाइ, यो टिमुर हो? योमा टिमुर पनि हेर त मस्त बास्ना आउने रहेछ क्या। के हो टिमुर हो? रातो हुन्छ होइन अगाडि?
हरियो हुन्छ त्यो, पाक्यो भने रातो हुन्छ,
ए पाकेपछि रातो हुन्छ। यो पुरै टिमुर रहेछ कि,
सुकाएपछि सानो हुन्छ।
ट्याक्क टिमुर हेर त दामी छ टिमुरको रुखहरू। त धेरै उनीहरू छैन, हाम्रो त पाइन्न यार यो। ट्याक्कै भाइको घर पुग्सक्यो क्या हामी चाहिँ, ट्याक्क पारेर माथिबाट ए भाइ गाउँ पुग्सक्यो कि दामी छ। गाउँघरमा यस्तै त रमाइलो। ट्याक्क बाढी हेर सुन्तलाका रुख, सुन्तला नै रहेछ यार, तर कमै रहेछ है। ट्याक्क पुरै भाइको घरमा भैँसाहरू पनि रहेछन्, भैँसीहरू रहेछन् क्या, तर्किने रहेछन् यार।
यहाँबाट चाहिँ क्या दामी देखिने रहेछ क्या भाइको गाउँ। ट्याक्क भइसकेको रहेछ नि ट्याक्क होइन। माथितिर चाहिँ बारी सारी रहेछ कि यतातिर बारी सारी लगाएर रहेछ। यो चाहिँ यो भाइको घर रहेछ कि। के हो यो कुडा सुडा राख्ने? ए छाउपडी गोठो के, छाउपडी रुख रहेछ नि त धेरै।
घर यो होइन सुन्तला हो नि दोकान ठिका।
मेरो हातमा टिमुर छ अझ पनि।
टिमुर सिमुर दामी छ जे होस्। हेर न सुन्तला, सुन्तला खाने हो, सुन्तला खाने भए कमेन्ट गर है। कति चाहिन्छ यहाँ? अछामबाट यहाँ डेलिभरी गरिदिन्छु म, अछामबाट डेलिभरी गरिदिन्छु म। दामी छ कि उता माथि हेर न, स्वर्ग जस्तो उता माथि सिन क्या दामी हेर। ट्याक्क पारेर ठाउँ चाहिँ राम्रो रहेछ एकदम बेस्ट, गन्ना खान्न रहेछन् होइन। ठिक छ। यहाँ चाहिँ घरै अलिक घर टाढा रहेछन्, यहाँ आलु सालु लगाएर रहेछ यो भाइको घरमा। ट्याक्क दामी पारेर ठाउँ चाहिँ राम्रो छ एकदम बेस्ट, रमाइलो लाग्यो। अर्कोचोटि आउँदाखेरि आउनु पर्यो राम्रोसँग घुम्न, त्यही हो। ठिक छ। पुरा केरा ए सुन्तला टिप्न, उडेर टिप्न,
ल
टिप्न जा सुन्तला।
मोबाइल झऱ्यो।
मोबाइल झरेर
को दामी छ सुन्तलाहरू त धेरै छन्। झिल्ली
म माथिबाट फाल्छु क्याच गर्दै सुस्तै बजाउन आएको।
को छोप्दियो क्या आज, को छोडिदियो
तिमीहरू नै
सुन्तला यहाँ पनि ठुल्ठुला छन्।
यो
के हो केटाहरू चाहिँ रुखमा उडिसक्यो यार, राम्रोसँग उसले भाच्चेला भाच्चेला सुन्तला सुन्तला यार। लास्ट भएको घरमा त उहाँ
अलि दाना सानो
दाना चाहिँ साना खाने क्या अलि।
दाना ठुल्ठुलै फाल्छु म।
ऊ माई त्यसो नफाल्न, थैलो थैलो छैन।
मा क्याच गर्ने
फाल्न आएको थियो नि त, अनि अलि तेरो खल्तीमा हाल्न।
फटाफट क्याच।
जस्तो दामी छ यार सुन्तला सुन्तला केटाहरूले टिपेर ठुल्ठुलो दानाहरू छन् क्या यहाँमा। यहाँमा छन् धेरै ठुल्ठुलो दानाहरू। सब यो देखिरहेको छ नि, जति जति देखिरहेको नि यो चाहिँ सब सुन्तला हो। यता चाहिँ केला फेला छ, यो सब सुन्तला हो। यो घरको वरिपरि ट्याक्क केटाहरू चाहिँ सुन्तला टिपिरहन्।
मलाई यस्तो बुढीको खाना खाने जस्तो पठाउँछ यार बाबु।
यो पनि खा बेस्ट बेस्ट
आयो चक्र त्यता अहिले रुख त अनि तेरो खल्तीमा हाल।
मेरो खोलीमा हाल्नु
सुन्तलाको दाना
यति देखा ल
खाऊ। केटाहरूले चाहिँ टन्न सुन्तला खाइसके। सुन्तला यो चाहिँ म मेरो लागि हो। खल्टीभरि सुन्तला सुन्तला हो यार। दुई तिनजनाको यहाँ हेर न सुन्तलाको रुख पुरै। अब चाहिँ हामी जान लागेको होइन, खाइसके।
यत्रो तल पऱ्यो क्या अघि बाक्यो होला।
मिठो छ यार।
केरा देखा केरा।
सुन्तला पनि खानु न।
ऊ भाइको घर छ त्यहाँ। सुन्तला टन्न रहेछन् कि, तर यहाँ चाहिँ सुन्तला सुन्तला। ऊ चाहिँ पारी साँफेतिर हो यो साँफे, ट्याक्क देख्न सक्नुहुन्छ यहाँ धेरै छन् सुन्तला। सुन्तला सुन्तला खाने भए कमेन्ट गर है। ओमा के हो, के भयो?
म खाँदै थिएन अनि
यति यति
हिमाल नज
यो वाला खाँदा खाँदा होला।
नैको ठाउँ खाउला बसेर खुवाउला त,
गरौँ ल।
खाँदा खाँदा जाउला न त।
नै माथि डाँडा बसेर खुवाउला त,
चिसोमा के बसेर खाने यार।
चिसोमा हुन्न क्या यहाँ माथि
कहीँ हुन्न, घाममा बस्ला नि पूर्वमा,
नै के उता अघि भिडियो बनाएको ठाउँ न कि
जहाँ खायो भने खुवाउला। अब चाहिँ यहाँबाट हामी निस्किन्छौँ। ट्याक्क हेर्नुहोस् गाइस, सुन्तला सुन्तला चाहिँ सब झऱ्यो यार, केटाहरू सिमटेर फुट्यो।
फुट्यो नि तर
अलि नरमाइलो लाग्यो है, सबैको कारणले हो कि।
काटिदिनु नि त्यसरी।
सुन्तला सुन्तला खायो।
हामी यसले झरायो कि सबभन्दा बढी मैले त होइन यो
भिडियोको चक्करले त्यो सुन्तला दाना सब नफुटा त खानु छ हामीलाई यहाँ।
आनिहाल्यो बल्ल। भयो भयो। ल कस्तो लाग्यो केटाहरू यहाँ आएर सुन्तला खाएर?
कुन्जेडाको थेप्चा नाक, कुन्जेडाको थेप्चा नाक।
यहीँ बाहिर बसेर खाउँ है।
बाहिर बसेर खाउँ।
कभर खोइ त्यो आइफोनको है।
यो चाहिँ
कसम यो पावर ब्याङ्क छोडिदियो कतिको थाहा छ पावर ब्याङ्क कति होला सबले कमेन्ट गरेर त कसलाई कसलाई थाहा छ पावर ब्याङ्क कति भन्ने।
मलाई थाहा छ।
कट्टा हान न, सबैले बराबर हालिदिएको
दही खाँदै गाइस।
अहिले दही खा भोल गएर अनि बिरामी हो। अहिले दही खाएर भोलि बिरामी हुनु हो। हजुर अँ
ले भाइ टन्न खानु।
यो को खाने दही?
चिम्चेले खाने कि त्यो? म त चिम्चा होइन कि त्यो हल्का मिक्स गर्नलाई युज गरेँ मैले।
यो चाहिँ दही आयो हाम्रो ट्याक्क लोकल दही। के को दही भयो?
यार भैँसीको दुध अर्कै हो, भैँसीको त हुने हो।
ट्याक्कै बसेर केटाहरूसँग दही खाँदै।
Hello guys.
ओ चिम्मच हो क्या हो यार, यो पनि हो
पनि हो खासमा त्यो भात हाल्नलाई त्यो
सिङ्गलको लागि होइन। सब दही खाइरहन् केटाहरू स्वाट स्वाट। अहिले दही र सुन्तला खाउँ होइन मस्त यहाँ।
भोलि सुत्दिने।
हामी त फ्रेस हुन्छौँ, दिउँसो बिरामी हुने
अनि सिन चाहिँ दामी छ होइन। त्यहाँ माथि हेर न पौडमा त्यहाँबाट ढुङ्गा खस्यो त गाह्रो होला है।
कहाँ कसरी गर्ने होला?
होइन त त्यो चट्टान होइन
चट्टान हो त्यो।
अहिले त ज्यादा बोल्न
चट्टान नै लामो म भन्ने परशुरामको
दहीमा कसम
हेलो गाइज, बल खेल्दैन?
केटाहरू।
बल खेल्नलाई क्रिकेट भलिबल।
क्रिकेट नै भलिबल? अँ
यहाँ दही चाहिँ ट्याक्क मिलाएर होइन ट्याक्क
ए भिमे कहाँ छ? ए भिमे आउँदैन होइन?
गुलियो छ त यार, चिनी हाल्यो क्या हो, दामी रहेछ नि त गुलियो चिनी सिनी हालेर होइन। ट्याक्क अगाडिको सिन हेर्दै दामी माथि चाहिँ यो चक्रे यस्तो नहाल्नु है, म त चल्दैन भाइ, म त काट्दैन है फेरि।
यतिको चल्छ भ्लगमा यार, नकाट्ने किन काट्ने,
त जे बोल्छ जे गर्छ म हालिदिन्छु।
ल ल गफ गफ।
मलाई चिन्ने को छ र यार बलाको है।
यतिको चल्छ क्या।
हो को चिन्छ है यसलाई, यो भाइले यसलाई मेन्सन गर्छु म।
हामी त उस्तो भाइरल हुने
ल पछि भेटौँला। जे होस् अब दही सही खाएर होइन भाइले भाँडा धोइरह हो। अब चाहिँ हामी निस्किनु पऱ्यो अब सदरमुकामतिर। सदरमुकाम निस्किनु पऱ्यो भन्नु यसलाई ढिलो भइरह्यो है। आज यहीँ बस्ने भनेको यसले जाउँ कि जाउँ भनेर आएको। बच्चा पाउने
इमान्दार विद्यार्थी परियो भने त भोलि क्लास छुट्छ।
क्लास छुट्छ रे यहीको। ऊ भैँसीहरू आए, भैँसीहरूलाई चिसो भयो ट्याक्क गोठ हाल्नु पऱ्यो अरे भाउजू।
याचोडीले अझ गान मारेको छ त्यसैले होला।
अँ एचओडीलाई भच्काइदियो नि त भाइ, के हुने के जाने अरे, दुई चार दिन जेल जाउँला बरु। अब चाहिँ हामी चाहिँ यहाँबाट निस्किनु लागेको, चिसो भयो, चिसो भइसक्यो होइन।
हेर म गीत गाउने।
यो भाइ चाहिँ गीत गाउने अरे,
सुन्तला बोटैमा
मायालाई
के हो रे यो गीत?
आज भेट भयो सुन्तला
सुन्तला के बोटै
उठाउनु त माथि
पाकेर म
बोटेर गीतै गाउँ
पाकेर म यहाँलाई।
जाउँ त सुन्तला सुन्तला गीत
सुन्तलासम्म केटा। अब हिँड्नु।
कबर काटेर दिए
कभर आइफोनको
अर्को
छैन है मेरो कभर।
मेरो खल्ती हजुर।
कल्तीरै अगाडि जान।
ल भाउजू हामी गए नाइ। अब यहाँ एक्लै ढिलो हुन अरे, यहाँ एको नानो नानको छ चेलो, एको चेलो छ रे, यहीको दुध खुवाउने कति 3-4 घन्टा भयो कि यसलाई दुध नखुवाएको बच्चालाई। नाइ हामी यत्तिकै घुम्दा फर्स्ट टाइम हो, अब बाँच्यो भने अर्कोचोटि आइहालिन्छ।
बाँच्यो भने मरिजाउँ लाग्छ।
यहाँ आलु खेती पनि गरेर अहिले त पारी घाम गयो।
ए उखुलो उखुलो के एउटा उखेन के
हँ क्या आइ अब बिराम होला भन्ने।
यहाँदेखि जाउँ होइन, तलदेखि जाउँ होइन, तल
चिसो चिसो होइन।
अब चाहिँ निस्किन लागेको हामी त केटा हो भाइ। यो गाउँतिर गाउँको नाउँ बिर्सेर जान्छु यार, मेरो जुत्तै हुन्छ न।
कता माथि जाने अब? ए भलिबल खेल्नु आइज।
यहाँ चाहिँ गाउँमा यस्तै हो, जस गाउँ रमाइलो रहेछ, तर चिसो त लास्ट हुने रहेछ क्या यार, अहिले जारी भइरह। त यस्तो खोलो रहेछ होइन, यहाँ खोलो
बाटो माथि चाहिँ तल परिमा उकालो पर्ने होइन।
परीमा उकालो पर्ने क्या।
खोला रहेछ ट्याक्कै भाइको राणा भाइको घरमा साइडमा यस्तो रहेछ कि खोलै खोला।
पानी
मिया खलिफाको फ्यान यहाँ छ भाइ।
म त सोनी लियोनीको हो, यसको त अलिक गुलाबी गुलाबी टाइपको छ त।
ए ओ मा गुलाबी गुलाबी टाइपको
What is this guys? यसलाई के भन्छन् तपाईँको भाषामा? एकचोटि देखाइदिनु पनि होला। हाम्रो गाउँमा चाहिँ यसलाई भन्छन् मेल।
मेल। ए
यो रुख पनि देखाइदिनु।
मेल यो त मा के होला यस्तो ज्याङ्गो परेको छ त पुरै
मेलो
यसको के मतलब पात खोजिहाल्छन् क्या यो महिनामा।
अगासतिर।
यो पाक्न लाग्छ, पाक्यो भने कालो भइन्छ, कालो भित्रभित्रबाट कालो भइरहेको छ, अनि बाहिर चाहिँ पछि पुरा कालो भइदिन्छ क्या।
ए अँ अँ
त्यसपछि यस्तो गुलियो भइदिन्छ नि।
ए अब चाहिँ सुन्तला सुन्तला खाएर केटाहरू रमाइलो गरेर होइन ट्याक्क यहाँ यो भाइको घर चाहिँ यो हो। यहाँबाट ट्याक्क सुन्तला त खाएर ट्याक्कै गाउँ सब निस्किन लाग्यो केटाहरू। अब लाग्नु पऱ्यो सदरमुकामतिर, आफ्नो डेस्टिनेसनतिर लाग्नु पऱ्यो। के गर्ने, यहाँ बसेर पनि कामै छैन, घुम्न आएको हो, यसो घुमौँ।
मेरो गोरु माथि माथि छन्, डाँडा छन् माथि एउटा
कहाँ तेरो गोरु? अँ यार उतै न ऊ आउन पुरै होइन यहाँबाट मा।
माथिल्लो गाउँमा माथि मैदानमा चरायो।
तर यो ठाउँ यस्तो हो कि होइन, तर होइन यहाँतिर चाहिँ अलि अझ पातलो हुनु के होइन, अझ हल्का पातलो भयो यस्तो थकाइ लाग्यो क्या। यहाँ थोरै उकालो छ, यहाँबाट पुग्यो भने सिधै भइहालिन्छ। अब त पुगिन्छ।
के भन्छ नि त्यस्तै होइन।
यहाँका मान्छेहरू प्रायः हिँडेर जाने छन्। बाटो चाहिँ यस्तो छ, केटाहरू यस्तरी हिँडिरहेछन्। थकाइ लागिसकेको छ। अब हामी यो डाँडामा बसेर सुन्तला खानेछौँ, एकछिन रेस्ट गरेर।
नाइटमा मात्रै हो फेरि केटी भेट्नलाई, धुने नाइटमा मात्रै आउँछ केटी भेट्नलाई।
ल भाइ त्यस्तो नगर है, अरू छोराछोरी नबिगार्न भाइ।
असल काका पिन्टु रोबोट डर भट्टै भट्टै
मेरो एक्सलाई भेट्न आउने नि फेरि।
को
मेरो एक्सलाई भेट्न आउने।
भाइ?
आला रहेछ नि त।
चाहिँ हामी सुन्तला खान्छौँ यहाँ माथि बसेर, ट्याक्क पढेर चौतारामा बसेर सुन्तला खायो।
उता राख्नु छ यहीँ त राख्नु यहाँनिर यहीँ राख्यो के हुने त, छाला त हुने के हुने
यहाँ म बिसाउनु सुन्तला, सबै सुन्तला हेर
चम्किला भन्न मस्तले मामा
चम्किला को को खाने केटाहरू
तिमीहरू भएको भन्ला म टिप्नै लाथेँ त नि।
कति खाने र यति यति उति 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 खाएर आए।
यति जति त खाएँ होला धनेर मैले मिलेर होइन।
यो भिडियो बनाउन पछि यो रुखमा टिप्नेर पहिला खायो खाना होइन, खाने ठुला ठुला मस्तले खाना।
कति खाने त केटाहरू?
खाने त खाएँ नि मैले त खाएँ तर यार त
सुन्तला खाने स्टार्ट होइन मस्तले।
ठिक छ खायो खाने हो त नि।
यहाँ चाहिँ अघि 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 नै देखाएको थियो हामीले, यहाँ पात्ती सात्ती हाल्छ नि, यहाँ प्रायः ढुङ्गा सुङ्गा फाल्ने रहेछन्।
Sorry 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 very sorry I am sorry sorry sorry.
अब हामी चाहिँ सुन्तला सुन्तला खान्छु होइन, मस्तले सुन्तला सुन्तला खायो, मस्त बस्यो। अहिले एकछिन घाममा अनि एकछिनपछि गयो होइन, त्यस्तै हो।
यहाँनिर यसो गरौँ, यहाँनिर राखौँ।
के गर्ने अरे यस्तो जङ्गलमा।
अब तिमीहरू लेसिएर आउनु त्यो अब।
कुन बजार हो भाइ यो? सुवाखान बजार। सुवाखान बजार यो कहाँ गयो? सुवाखान